माघमा ल्याएर टेस्ट गर्नुपर्छ।
ए।
वैशाख दिन फुल आउँछ, हाम्रोले वैशाख जेठ असार 3 महिना फुल बेच्यो, त्यहाँ हामीले हेर्छौँ कि कतिको पर्सेन्ट सिङ्गल छ। अब धेरै सिङ्गल छ भने त रिजेक्ट गर्नु पऱ्यो। पहिला पहिला मैले माघमा अलिकति ल्याएर राम्रो भयो भने फेरि मगाउँथेँ, त्यो चाहिँ अर्को लटको बिउ हाल्दै जम्मै कुकुर फुल आउँथ्यो। त्यसरी बिउ भनेको अब तपाईँले जहाँ किने पनि त्यो एकै लटमा आएर उसले परीक्षण गरेको हुनपर्छ। अब वैशाखमा तपाईँले बिउ बेच्दैछ, वैशाखमै कलकत्ताबाट आएको चाहिँ त्यो कुनै हालतले लिने कामै छैन। त्यो भरे मिहिनेत गरे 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 जम्मै कुकुर फुल फुल्यो भने के भन्छ त, बर्बाद भयो नि त। न कराउनु न के गर्नु। मैले खासै छैन, मैले धेरै राखेको छैन। पोहोर धेरै जोत्यो, पोहोर 8 लाख जोत्यो। पोहोर मेरो 10 कट्ठा थियो, अहिले 3 कट्ठा।
बिरुवा नै बेच्नु भएन?
बिक्दै बिकेन,
ए, किन होला नि?
सबले बिउ बेच्छ उता, बिरुवा बेच्छ उता बेच्छ, अब त्यही त हो नि होला नि। नआएपछि के अब बेच्यो बेच्यो भन्नु भयो।
ए, त्यो अघिल्लो वर्ष चाहिँ धेरै फुल चाहिँ बाटोमा फाल्नु परेको अवस्थाहरू थियो नि, उत्पादन धेरै भएर भारतबाट पनि त्यस्तै चाहिँ आयात भयो होइन अवैध रूपमा।
त्यही भएर मैले भारतबाट आयो,
त्यसो कारणले गर्दाखेरि पोहोर साल किसानकै सङ्ख्या पनि घट्यो भन्ने कुरा थियो होइन उत्पादन गर्ने, अनि त्यसको कारणले गर्दाखेरि नि तपाईँको बिरुवा चाहिँ कम।
घट्यो। यो त बिरुवा बिकेन।
ए, यो वर्ष चाहिँ के छ
अहिले पनि त्यो भएर त मैले नलगाएको त, कन्ट्याक्ट त्यति साह्रो छैन कि, थाहा हुन्छ नि हामीलाई बिरुवा बिग्ने नबिग्ने भनेर कम लाग्यो। अब त्यो त भोलिको कुरो हो, अब भाइहरूले पुग्दैन, त्यसो भएर आफू पनि छिटो रोपौँ भनेर।
भन्यो यो वर्ष पनि उत्पादन बढ्नेवाला छैन पोहोर सालभन्दा?
योपालि खासै पोहोर साल बढ्दैन, योपालि खासै लगाएको छैन। 8-10 लाख बेच्नुपर्ने ठाउँमा अब भर्खर योपालि मेरो 3 लाखभन्दा बढी बेच्नै छैन नि।
ए ए, चितवनमा चाहिँ कति जति बिरुवाहरू चाहिँ यसपल्ट खपत होला भन्ने छ, तपाईँहरूको केही आकलन छ? फ्लोरिकल्चर एसोसिएसन चितवनले केही?
चितवनले त के त्यस्तो गर्छ र त। यहाँ जो यहाँ 3जनाले, अब मसँग 3जना भनौँ, 3जनाले उनीहरूले कति बेचेको नि, अब मैले त अब चितवनमा चाहिँ खासै बेचेकै छैन भन्नुपर्छ।
ए,
किनभने अब चितवनमा मैले चाहिँ अब मानिलिउँ 30,000 माल बेच्यो भने त्यो जिरो त्यति पर्सेन्टेजमा आउँदैन कि। मेरो जति सबै बाहिर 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 गएको छ अहिले। खासै धेरै धेरै डिमान्ड पनि छैन चितवनमा त।
कुन कुन जिल्ला पठाउनु भएको छ नि? कुन कुन जिल्ला पठाउने गर्नु भएको छ नि?
अहिले हाम्रो काठमाडौँ गइरहेछ, अहिले काठमाडौँ हो, चिसो छ नि त काठमाडौँमा, अनि काठमाडौँ भटाभटी लान्छ। हामीलाई त अझै 8-10 तारिक गतेसम्म, 10 गतेसम्म लाउनु मिल्छ।
तराईको क्षेत्रमा नि सयपत्रीको उत्पादन एकदमै धेरै बढेको भन्ने कुरा चाहिँ सुनिन्छ होइन, तपाईँको खपत चाहिँ कतिको छ बिरुवाको हेर्दाखेरि?
पहिलाभन्दा त धेरै बढेको छ नि, बढेर बढेर फेरि घट्यो कि अहिले चाहिँ। योपालि कस्तो हुन्छ, पोहोर साल परार सालको जुन चाहिँ फुल फालेको हिसाबले पोहोर त्यति मान्छेले रोपेन, तर पोहोर फेरि प्रफिट गऱ्यो नि त। पोहोर मान्छेले कट्ठामै 2 लाख 2 लाख कमायो। हामीलाई पनि प्रब्लम भएछ कि लेबरै पाउँदैन अहिले, लेबरले काम गर्दैन, अब घरमा मात्रै बसिरहन्छ, अब पैसा आइहाल्छ त होला नि, पैसा आएर त होला, काम गर्नु एकदम गाह्रो छ। जो जसले काम गर्छ उनीहरूले धान रोपाइमा गएको छ। अब हामीलाई यति बिरुवा उखाल्न पनि कति गाह्रो छ भने अब हिजो म त्यहाँ गाउँ घुम्न गएको, सुत्केरी महिला छ, त्यसपछि एकदम बुढीको खुट्टा प्यारालाइज स्यारालाइज भएकोहरू त्यो फल्टाङ फुल्टुङ गर्नेहरू मात्रै गाउँमा सब, बाँकी कोही छैन। अब फोन गरेर भन्दाखेरि 10 गतेभन्दा अगाडि फुर्सदै हुँदैन भन्दैछ। भनेपछि अब नेपालमा क्रम स्कोप चाहिँ छ भाइ है तपाईँलाई, तर अब काम गर्ने लेबर पाएन भने त्यसलाई के स्कोप भन्नु है, गाह्रो छ अब काम। अब यो फुल खेती त धेरै नै कुरोमा सावधान हुनु पऱ्यो नि त। रोप्दा कति रोप्छ भन्दा चाहिँ हाम्रो चितवनमा यो तराईमा चाहिँ र तराई र काठमाडौँ फरक हुन्छ रोपाइँ। हाम्रो बेसी झ्याङ आउँदैन र हामी 15 बाई 15 इन्चीमा 2 लाइन रोप्छौँ,
एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी चाहिँ कति हुनु पर्यो?
15 15
ए, भनेको ड्याङ र ड्याङको बिचमा चाहिँ 15 इन्ची।
दुई खाले रोपिन्छ नि। एउटा पहिला ड्याङ बनाइन्छ, एउटा पछि ड्याङ बनाइन्छ।
हजुर।
अब हामी चाहिँ पछि ड्याङ बनाउँछौँ। भनेको कस्तो ल्यान्डमा चाहिँ पहिला ड्याङ बनाउँछ, जुन जहाँ पानी जम्छ नि त्यसमा चाहिँ पहिला ड्याङ बनाउनुपर्छ। ड्याङ बनायो भने 30 इन्चीको ड्याङ बनाउनु पऱ्यो, चौडा यतिको त्यो बनाउनु पऱ्यो। अनि बिचमा चाहिँ 12-13 इन्ची छोड्नु पऱ्यो, फेरि अर्को ड्याङ बन्छ होइन। अनि ड्याङको दुई साइडमा चाहिँ 15 इन्चीको फरकमा 2 लाइन लाउनु पऱ्यो। अब अहिले हामीले के गर्छौँ भने दुईवटा डोरी टाङ्छौँ 15 इन्चीमा, यसरी यो 15 इन्ची भयो नि त हो। अब यो 15 15मा रोप्दै जान्छौँ। त्यसपछि फेरि यो 30 इन्ची छोड्छौँ स्पेस, फेरि 15 15 रोप्दै जान्छौँ। अब जब यो 15-20 दिनपछि त्योलाई मल बिचमा मल हाल्दै टप ड्रेसिङ हाल्दै, पहिला बेसल डोज त पहिला हालेको हुनु पऱ्यो नि, टप ड्रेसिङ हाल्दै यताको माटो यता, यताको यताको माटो गरेपछि के बन्यो त ड्याङ बन्यो। ड्याङ बन्यो, ड्याङ बनिसकेपछि अनि त्यो सबै यो पिन्चिङ टुप्पा टुप्पा चढाउनु भन्छ कि पिन्चिङ गर्नुपर्छ। त्यहाँदेखि पिन्चिङ गरिसकेपछि जब झ्याङ आउँछ, त्यहाँबाट झ्याङ आएर फेरि कोपिला आउँछ, त्यो कोपिला चुडाउनुपर्छ कमसेकम 3 चोटि जति, नत्र पहिल्यै फुल्छ। त्यो तिहार लक्ष्य त त्यसो गर्नुपर्छ। 12 महिनालाई परेन, 12 महिना त फुल्दै एउटा पहिला पिन्चिङ गर्छ, त्यसपछि फुल्दै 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 जान्छ, बेच्दै जाने, त्यस्तो गर्नु, त्यसरी हुन्छ क्या त। तिहार लक्षितको र यो 12 मासेको छुट्टै छुट्टै सिस्टम हुन्छ। यो रोप्दाखेरि रोग लाग्छ, किरा लाग्छ, त्यसपछि यसको सिस्टम छ, पिन्चिङ गर्नु पऱ्यो, डिसबडिङ गर्नु पऱ्यो। अनि अब त्यस विषयमा मलहरू अब हाल्न पऱ्यो, बेला बेलामा हाल्न पऱ्यो। अब अर्को कुरो के छ भने यो कुकुर फुलको विषय लिएर सिङ्गल फूल जुन कुरा छ नि, बेसी पानी पऱ्यो भने पनि कुकुर फुल फुल्छ, धेरै घाम लाग्यो भने पनि कुकुर फुल फुल्छ। त्यसको मतलब के छ भने चाहिँ पानी बढी परेर न्युट्रिन वास हुन्छ, न्युट्रिन थप्न पऱ्यो, मल हाल्न पऱ्यो। अब घाम बेसी लाग्यो, उसले खाना पाएन नि सुकेर, अनि के दिनु पऱ्यो, पानी दिनु पऱ्यो। अनि सिँचाइ भएन, भने पनि कुकुर फुल फुल्छ। अर्को कुरो अब त्यो उनीहरूको आफ्नो यो न्युट्रिसन अपटेकको क्रममा कहिलेकाहीँ के छ भने यतापट्टि मल सिद्धिन्छ, यतापट्टि मल छ भने यता मल सिद्धेकोपट्टि कुकुर फुल्छ, यतापट्टि फेरि राम्रो फुल्छ। र कुकुर फुल धेरै आयो भने चाहिँ मैले त अहिले सबलाई के भन्छ भने मल दिल खोलेर हाल्नुहोस्, कुकुर फुल आउँदैन। जस्तै यो अहिले हाम्रो 2% चाहिँ भनेर उनीहरूले कम्पनीले दिन्छ कि 2% चाहिँ मेल फिमेल मेल फ्लावर आउँछ भनेर दिन्छ। तर यो अहिले हाम्रो ट्रायलमा चाहिँ पोइन्टमा छ, 1% पनि छैन। मैले 3 महिना फुलाएँ। अब जो चाहिँ अब अलिकति यसमै संरक्षित भएर काम गर्छ नि उनीहरूले मल पुरा हाल्छ। त्यस्तै मेरो 4-5 जना केटाहरू छ, उनीहरूकोमा एउटामा आउँदैन कुकुर फुल।
मल भनेको रासायनिक मल हाल्ने हो कि प्राङ्गारिक हो कि?
रासायनिक मल त हामीले प्राङ्गारिक हाल्नुपर्छ। रासायनिक मलमा हाल्यो भने डिएपी हालेर पोटास हाल्ने हो, अरू युरिया हाल्नु हुँदैन। अब यसको चाहिँ अब बिचमा रोगको लागि अब फङ्गिसाइड हाल्न पऱ्यो, त्यसपछि किराहरू लाग्छ। अब किरा भोलि चाहिँ अब अहिले यो तिहारको त असोज महिना, असोजमा त यस्तो किरा लाग्छ, तपाईँ त्यसमा त्यो किराको औषधि नै अर्को सिस्टमेटिक हाल्नुपर्छ। त्यो जानकारीलाई त अब तपाईँहरूले जानकारी लिनु पऱ्यो अथवा सोध्न पऱ्यो, या मसित कन्ट्याक्ट गर्नु पऱ्यो, या म जस्तो जान्ने अरूसँग कन्ट्याक्ट गर्नु पऱ्यो। त्यति बेला त्यो फुलभित्रै पस्ने किरा आउँछ। त्यसपछि असोजको 15-16 भएपछि यहाँ हुस्सु लाग्छ फेरि, त्यसले फेरि कालो हुन्छ, फुल कालो हुन्छ, त्यसको हान्नु पऱ्यो।